प्रश्न नम्बर 1 मा रहेको छ, फिफा विश्वकप 2026 को विजेता मुलुक चाहिँ कुन बनेको छ? अप्सनमा रहेका छन् इङ्ल्यान्ड, फ्रान्स, अर्जेन्टिना, स्पेन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फिफा विश्वकप 2026 को विजेता मुलुक चाहिँ कुन बनेको छ त? कुन भन्दाखेरि चाहिँ स्पेन भनेर बुझ्नु पर्यो है त। अर्जेन्टिनालाई चाहिँ स्पेनले 1-0 ले चाहिँ हराएको छ भने त्यसै गरी उपविजेता भनेको तपाईँको चाहिँ अर्जेन्टिना बन्यो है त। उपविजेता चाहिँ को बन्यो त? अर्जेन्टिना भनेर बुझ्नु पर्यो। उपविजेता चाहिँ अर्जेन्टिना, त्यसै गरी विजेता भनेको चाहिँ कुन त? स्पेन भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी तेस्रो स्थानमा रहेको भनेको तपाईँको चाहिँ इङ्ल्यान्ड है त। तेस्रो स्थानमा रहेको को त? इङ्ल्यान्ड भनेर बुझ्नु पर्यो। त्यसै गरी चौथो स्थानमा भनेको चाहिँ फ्रान्स भनेर चाहिँ बुझ्नु होला है त। यति बुझिसकेपछि अब तपाईँले यसमा चाहिँ अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो विजेता पुरस्कार राशि है त। विजेता पुरस्कार राशि भनेको चाहिँ तपाईँको कति रहेको छ? 50 मिलियन डलर है त। 50 मिलियन डलर, 50 मिलियन के त डलर है त। 50 मिलियन के त अमेरिकी डलर रहेको छ विजेतालाई है त। त्यसै गरी उपविजेतालाई भनेको चाहिँ कति त? उपविजेतालाई भनेको तपाईँको चाहिँ 33 मिलियन अमेरिकी डलर है त। 33 मिलियन के त अमेरिकी डलर रहेको छ। त्यसै गरी तेस्रोलाई भनेको चाहिँ कति त? 29 है त। तेस्रोलाई कति त? 29 मिलियन अमेरिकी डलर भनेर बुझ्नु पर्यो। त्यसै गरी चौथोलाई भनेको चाहिँ कति त? 27 मिलियन के त अमेरिकी डलर भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के सम्झिराख्नु होला भन्दाखेरि चाहिँ यो फिफा विश्वकप 2022 को पनि विजेता मुलुक कुन हो त्यो पनि जानिराख्नु होला है त। फिफा विश्वकप 2022 को चाहिँ के त विजेता मुलुक भनेको चाहिँ कुन त? अर्जेन्टिना भनेर बुझ्नु पर्यो 22 को है त। 2022 को चाहिँ विजेता मुलुक भनेको चाहिँ कुन त? अर्जेन्टिना भनेर बुझ्नु पर्यो। त्यसै गरी उपविजेता भनेको चाहिँ को त? उपविजेता भनेको तपाईँको चाहिँ फ्रान्स भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, यति कुरा चाहिँ यो प्रश्नबाट चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? फिफा विश्वकप 2026 को चाहिँ विजेता मुलुक कुन बनेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Spain is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, फिफा विश्वकप 2026 को कतिौँ संस्करण हो त? अप्सनमा रहेका छन् 20औँ, 22औँ, 23औँ, 24औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फिफा विश्वकप 2026 को कतिौँ संस्करण हो त? कतिौँ भन्दाखेरि चाहिँ तपाईँको 23औँ संस्करण हो भनेर बुझ्नु पऱ्यो है त। फिफा विश्वकप 2026 को चाहिँ कतिौँ संस्करण हो त? कतिौँ भन्दाखेरि चाहिँ 23औँ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी यो फिफा विश्वकप चाहिँ तपाईँको 4-4 वर्षमा चाहिँ आयोजना हुने गर्दछ, 4-4 वर्षमा। त्यसै गरी अर्को भनेको चाहिँ यो फिफा विश्वकप 2026 को चाहिँ के त आयोजना मिति चाहिँ कहिले हो भनेर चाहिँ सोध्यो भने चाहिँ के भन्ने त? कहिले हो भनेर सोध्यो भने चाहिँ तपाईँको 2026 जुन कति गते, जुन 11 गतेदेखि चाहिँ सुरु भएको, जुन 11 गतेदेखि सुरु भयो, जुलाई कति 19 सम्म है त, जुलाई 19 सम्म चाहिँ भयो भनेर बुझ्नु पर्यो। अनि खेल सञ्चालन भएको चाहिँ जम्मा दिन भनेको चाहिँ कति भयो तपाईँको चाहिँ जम्मा कति दिन भयो त? 39 दिन भयो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो बुझिसकेपछि अर्को चाहिँ फेरि तपाईँले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जम्मा सहभागी मुलुक भनेको चाहिँ कति? 48वटा है त। अहिले 2026 मा चाहिँ जम्मा सहभागी मुलुक भनेको चाहिँ कतिवटा त? 48वटा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ जम्मा खेल चाहिँ कतिवटा रहेका छन् त? कति भन्दाखेरि चाहिँ 100 कति 4वटा भनेर बुझ्नु पर्यो है त। जम्मा खेल चाहिँ कतिवटा रहेका छन् त? कति भन्दाखेरि चाहिँ 100 कति 4वटा भनेर चाहिँ बुझ्नु पर्यो। सहभागी मुलुक भनेको चाहिँ कति? 48वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो सञ्चालन गर्ने निकाय चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त? फिफा है त। सञ्चालन गर्ने निकाय भनेको चाहिँ कुन त? फिफा भनेर बुझ्नु होला। फिफाको फुल फर्म के हो त? फिफाको फुल फर्म भनेको तपाईँको चाहिँ फेडरेसन इन्टरनेसनल डी फुटबल के त एसोसिएसन भनेर बुझ्नु पऱ्यो है त। एकछिन यसलाई यहाँनिर साइडमा लेखौँ, के बुझ्ने त? फेडरेसन है त, FEDERATION federation international, inter के त नेसनल, इन्टरनेसनल, अनि अर्को के त डी फुटबल के त फुटबल के त एसोसिएसन भनेर बुझ्नु पऱ्यो है त। यो भनेको चाहिँ के त फिफाको फुल फर्म भनेर बुझ्नु पऱ्यो है त। सञ्चालन गर्ने निकाय भनेको चाहिँ कुन रहेछ त? फिफा भनेर चाहिँ बुझ्नु पऱ्यो। प्रश्न नम्बर 3 मा रहेको छ, फिफा विश्वकप 2026 को गोल्डेन बुट विजेता चाहिँ को बनेका छन्? अप्सनमा रहेका छन् Harry Kane, Kylian Mbappe, Jude Bellingham, त्यसै गरी लियोनल मेसी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फिफा विश्वकप 2026 को गोल्डेन बुट विजेता चाहिँ को बनेका छन् त? को भन्दाखेरि चाहिँ किलियन एम्बाप्पे भनेर बुझ्नु पऱ्यो है त।
फ्रान्सका किलियन एम्बाप्पे है त। फिफा विश्वकप 2026 को चाहिँ गोल्डेन बुट चाहिँ विजेता चाहिँ को, गोल्डेन बुट विजेता चाहिँ को बनेका छन् त? को भन्दाखेरि चाहिँ किलियन एम्बाप्पे भनेर बुझ्नु पर्यो फ्रान्सका। त्यसै गरी उनले 2022मा पनि पाएका थिए है त। गोल्डेन बुट चाहिँ के त उनले 2022मा पनि पाएका थिए र अहिले 2026मा पनि कसले पाए त? किलियन एम्बाप्पेले चाहिँ पाए भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी ह्यारी केनले चाहिँ तपाईँको चाहिँ दुई हजार कति अठारमा पाएका थिए है त। 2018मा चाहिँ कसले पाएको थियो गोल्डेन बुट? कसले भन्दाखेरि चाहिँ ह्यारी केनले भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ तपाईँले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो के अरे किलियन एम्बाप्पेले चाहिँ अहिले तपाईँको चाहिँ जम्मा 10 गोल गरेका थिए भने लियोनल मेसीले चाहिँ कति त? लियोनल मेसीले भनेको चाहिँ तपाईँको चाहिँ 8 गोल गरेका थिए। त्यसै गरी यो इङ्ल्यान्डका जुड बेलिङमले चाहिँ कति त? 7 गोल हानेका थिए है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ सन् 2026 को विश्वकपबाट बाहिरिने पहिलो टोली चाहिँ कुन हो? अप्सनमा रहेका छन् हाइटी, टर्की, मेक्सिको, दक्षिण अफ्रिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 को विश्वकपबाट बाहिरिने पहिलो टोली भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ हाइटी भनेर बुझ्नु पर्यो है त। सन् 2026 को विश्वकपबाट बाहिरिने पहिलो टोली भनेको चाहिँ कुन रहेछ त? हाइटी भनेर बुझ्नु पर्यो। त्यसै गरी दोस्रो भनेको चाहिँ टर्की हो है त। दोस्रो भनेको चाहिँ कुन त? टर्की भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो नकआउटमा पुग्ने अथवा तपाईँको चाहिँ समूह चरणबाट के त छनौट हुने पहिलो टोली भनेको चाहिँ कुन त? मेक्सिको है त साथीहरू। नकआउटमा पुग्ने अर्को भनेको चाहिँ समूह चरणबाट चाहिँ के त छनौट हुने पहिलो टोली भनेको चाहिँ कुन त? मेक्सिको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ फिफा विश्वकप 2026 को चाहिँ के त उद्घाटन खेल चाहिँ को को बिच भएको थियो त? मेक्सिको र दक्षिण अफ्रिका बिच है त। मेक्सिको र दक्षिण अफ्रिका बिच चाहिँ तपाईँको चाहिँ के त फिफा विश्वकप 2026 को चाहिँ के त उद्घाटन खेल चाहिँ के त भएको भनेर चाहिँ बुझ्नु पर्यो है त। उद्घाटन खेल चाहिँ को को बिच भएको थियो त? तपाईँको चाहिँ मेक्सिको र दक्षिण अफ्रिका बिच भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ हालसम्म सबै विश्वकप खेल्ने मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ ब्राजिल भनेर बुझ्नु पर्यो है त। ब्राजिल भनेर चाहिँ बुझ्नु पर्यो। हालसम्म सबै विश्वकप खेल्ने मुलुक भनेको चाहिँ कुन त? ब्राजिल। कति पटक त? 23 पटक भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सबैभन्दा धेरै गोल भएको विश्वकप भनेको पनि यही दुई हजार कति छब्बिसको है त। सबैभन्दा धेरै के त गोल गर्ने देश भनेको चाहिँ तपाईँको इङ्ल्यान्ड र फ्रान्स हो। इङ्ल्यान्ड र के त फ्रान्स हो। इङ्ल्यान्ड र फ्रान्स हो। कति कति गोल त? कति कति भन्दाखेरि चाहिँ 20वटा है त, 20 गोल। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एक गोल समेत के त गर्न नसक्ने टोली भनेको चाहिँ कुन त फेरि पानामा भनेर बुझ्नु पर्यो है त। पानामाले चाहिँ तपाईँको चाहिँ एक गोल पनि गर्न सकेन है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ फिफा विश्वकप 2026 को पहिलो ह्याट्रिक हान्ने खेलाडी चाहिँ को हुन् त? अप्सनमा रहेका छन् लियोनल मेसी, जोनाथन डेभिडले, ओस्मान डेम्बेले, बुकायो साका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फिफा विश्वकप 2026 को पहिलो ह्याट्रिक हान्ने खेलाडी भनेको चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ अर्जेन्टिनाका लियोनल मेसी हुन् भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी दोस्रो भनेको चाहिँ को हुन् त फेरि? को हुन् भन्दाखेरि चाहिँ क्यानाडाका चाहिँ जोनाथन के त डेभिडले भनेर बुझ्नु पर्यो है त। दोस्रो ह्याट्रिक गर्ने भनेको चाहिँ को त? को हुन् भन्दाखेरि चाहिँ क्यानाडाका जोनाथन डेभिडले भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी तेस्रो भनेको चाहिँ को त फेरि? तेस्रो भनेको चाहिँ फ्रान्सका को हुन् त? ओस्मान के त डेम्बेले भनेर बुझ्नु पर्यो है त। तेस्रो ह्याट्रिक हान्ने खेलाडी भनेको चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ ओस्मान के त डेम्बेले भनेर बुझ्नु पर्यो फ्रान्सका। त्यसै गरी चौथो भनेको चाहिँ को त फेरि? चौथो भनेको तपाईँको चाहिँ इङ्ल्यान्डका, चौथो भनेको चाहिँ को त? को हुन् भन्दाखेरि चाहिँ इङ्ल्यान्डका बुकायो साका भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ फिफा विश्वकप 2026 मा चाहिँ यङ है त, यङ प्लेयर अवार्ड चाहिँ कसले पाए त? अप्सनमा रहेका छन् Unai Simon, Rodrigo, Pau Cubarsi, Lionel Messi गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फिफा विश्वकप 2026 मा चाहिँ यङ प्लेयर अवार्ड चाहिँ कसले पाए त? कसले भन्दाखेरि चाहिँ पाउ कुबार्सी है त। पाउ के त कुबार्सीले पाए, स्पेनका पाउ कुबार्सीले पाए है त। फिफा विश्वकप 2026 मा चाहिँ यङ प्लेयर अवार्ड चाहिँ कसले पाए त? कसले भन्दाखेरि चाहिँ स्पेनका पाउ कुबार्सी है त, 19 वर्षका। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ गोल्डेन ग्लोब अवार्ड चाहिँ कसले पाए त? यी पनि तपाईँको चाहिँ स्पेनका गोलकिपर है त, उनाइ के त सिमोनले पाए। के पाए त? गोल्डेन के त ग्लोब है त।
गोल्डेन ग्लोब अवार्ड चाहिँ कसले पायो त? कसलाई भन्दाखेरि चाहिँ स्पेनका किपर उनाइ सिमोनले पाए भने त्यसै गरी अर्को भनेको चाहिँ गोल्डेन बल चाहिँ कसले पायो त फेरि? गोल्डेन बल भनेको चाहिँ स्पेनका रोड्रिगोले है त। गोल्डेन बल चाहिँ फेरि कसले पायो त? कसले भन्दाखेरि चाहिँ स्पेनका रोड्रिगोले पायो भने त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो सिल्भर बल र सिल्भर बुट भनेको चाहिँ लियोनल मेसीले है त। अर्जेन्टिनाका लियोनल मेसीले भनेको चाहिँ के त सिल्भर के त बल र सिल्भर के त बुट पाएका छन् है त। सिल्भर के त बुट पाएका छन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ हेरेर के बुझ्नु होला भन्दाखेरि चाहिँ यो ब्रोन्ज बल है त। ब्रोन्ज बल, यो ब्रोन्ज बल भनेको तपाईँको चाहिँ केलियन एम्बाप्पेले पाएका, फ्रान्सका के त केलियन एम्बाप्पेले पाए। त्यसै गरी ब्रोन्ज बुट भनेको चाहिँ फेरि कसले पाए त? कसले भन्दाखेरि चाहिँ इङ्ल्यान्डका जुड बेलिङमले पाए त। जुड बेलिङमले, जुड के त बेलिङमले के पाए त? ब्रोन्ज बुट पाए। त्यसै गरी ब्रोन्ज के त ब्रोन्ज बल भनेको चाहिँ कसले पाए फेरि? केलियन के त एम्बाप्पेले चाहिँ पाए भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के जानिराख्नु होला भन्दाखेरि चाहिँ यो फिफा फेयर के त प्ले अवार्ड चाहिँ कसले पायो त? कसले भन्दाखेरि चाहिँ नेदरल्यान्डले पायो है त। नेदरल्यान्ड टोलीले पायो। फिफा फेयर के त प्लेको चाहिँ अवार्ड चाहिँ कसले पायो त? कसले भन्दाखेरि चाहिँ नेदरल्यान्डले पायो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ फिफा विश्वकप प्रतियोगितामा सबैभन्दा धेरै पटक विजयी हुने मुलुक भनेको चाहिँ कुन हो? अप्सनमा रहेका छन् Italy, Germany, Brazil, Argentina गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फिफा विश्वकप प्रतियोगितामा चाहिँ सबैभन्दा धेरै पटक विजयी हुने मुलुक चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ब्राजिल भनेर बुझ्नु पऱ्यो है त। 5 पटक चाहिँ विजयी भइसकेको छ है त ब्राजिल भनेको। त्यसै गरी यो इटाली र जर्मन भनेको चाहिँ 4-4 पटक है त। इटाली र जर्मन भनेको, इटाली र के त जर्मनी भनेको कति त 4-4 पटक भनेर बुझ्नु होला। त्यसै गरी अर्जेन्टिनाले भनेको चाहिँ 3 पटक, कति त 3 पटक भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो पहिलो के त विश्वकप विजेता मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ उरुग्वे भनेर बुझ्नु पऱ्यो है त। पहिलो के त पहिलो विश्वकप विजेता मुलुक भनेको चाहिँ उरुग्वे। त्यसै गरी उपविजेता भनेको चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ अर्जेन्टिना भनेर बुझ्नु पऱ्यो। उपविजेता भनेको चाहिँ कुन त अर्जेन्टिना भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ प्रतिनिधि सभाको वर्तमान उपसभामुख चाहिँ को हुन् त? अप्सनमा रहेका छन् सोभिता गौतम, रुबी कुमारी, बासना थापा, डोलप्रसाद आर्याल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रतिनिधि सभाको वर्तमान उपसभामुख चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ रुबी कुमारी भनेर बुझ्नु पऱ्यो। यी सोभिता गौतम भनेको चाहिँ कानुन मन्त्री हुन् भने त्यसै गरी डोलप्रसाद आर्याल भनेको के त सभामुख हुन् है त। सभामुख प्रतिनिधि सभाका चाहिँ के त, प्रतिनिधि सभाका चाहिँ के त सभामुख चाहिँ को हुन् त? सभामुख भनेका चाहिँ डोलप्रसाद आर्याल, त्यसै गरी उपसभामुख भनेका चाहिँ को त रुबी कुमारी भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ 3 जना राजाको शासनकालमा प्रधानमन्त्री रहने देखाएका मध्ये चाहिँ को हुन् त? अप्सनमा रहेका छन् सूर्यबहादुर थापा, जङ्गबहादुर राणा, भीमसेन थापा, फतेजङ चौधरी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 3 जना राजाको शासनकालमा चाहिँ प्रधानमन्त्री रहने देखाएका मध्ये चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको सूर्यबहादुर थापा हुन् भनेर बुझ्नु पऱ्यो। 3 जना राजा भनेका चाहिँ को को हुन् त? एउटा महेन्द्र र अर्को भनेको चाहिँ वीरेन्द्र, त्यसै गरी अर्को भनेको चाहिँ ज्ञानेन्द्र भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, त्यसै गरी अर्को प्रश्न नम्बर 10 मा रहेको छ इकोलोजिकल पिरामिड शब्द पहिलोपटक प्रयोग गर्ने व्यक्ति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् कार्ल ट्रोल, चार्ल्स इल्टोन अनि एजी टान्सले, त्यसै गरी यो विल्सन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। इकोलोजिकल पिरामिड शब्द चाहिँ पहिलोपटक प्रयोग गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ चार्ल्स इल्टोन भन्ने बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के झुकिनु भएन भन्दाखेरि चाहिँ एजी टान्सले भनेका चाहिँ इकोसिस्टमका है त। इकोसिस्टम शब्द चाहिँ पहिलोपटक प्रयोग गर्ने व्यक्ति भनेका चाहिँ एजी टान्सले भनेर बुझ्नु पऱ्यो। यो इकोसिस्टमलाई चाहिँ नेपालीमा चाहिँ के भन्छ त? पारिस्थितिक प्रणाली भन्ने चाहिँ भन्छ है त। तर अहिले चाहिँ हामीले यहाँ प्रश्नले के भनेको चाहिँ इकोलोजिकल पिरामिड भनेको छ है त। त्यही भएर चाहिँ यसको इकोलोजिकल पिरामिड शब्दको चाहिँ पहिलोपटक प्रयोग गर्ने व्यक्ति भनेको चाहिँ चार्ल्स के त इल्टोन हुन् भनेर बुझ्नु पऱ्यो। इकोसिस्टमका चाहिँ को त एजी टान्सले भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यो विल्सनले भनेको चाहिँ जैविक विविधता है त। जैविक के त विविधता शब्दको चाहिँ पहिलोपटक प्रयोग गर्ने व्यक्ति भनेको चाहिँ को त को हुन् भन्दाखेरि चाहिँ इओ विल्सन हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यसरी यो पनि अस्ति भर्खरै झुक्क्याएको प्रश्न, एकदमै महत्त्वपूर्ण, यसलाई चाहिँ जान्नु होला है त। ल।